हेलो नमस्ते नमस्कार सबैजनालाई भ्लगमा welcome छ। देश विदेशबाट हेरिराख्नुहुने सबै, ल कति ज्ञानी, देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा सबैजना दिदीबहिनी जहाँबाट हेरिराख्नु सबैलाई welcome छ।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
आजको भ्लग चाहिँ यसो
अब बहिनी तिमी गर।
नमस्ते गर्नु तपाईँको पाल, तपाईँको पाल नमस्कार गर्नु त। अङ्कल आन्टीहरूले कति माया गरेर हेर्नुहुन्छ। कान्छी छोरी त बोल्दै बोल्दैन, के हो? कान्छी छोरीले त भोलि पर्सि त खानेकुरो पाउँदैन भन्नुहुन्छ। अब बोल्नुपर्छ नि यार। नमस्ते गर्नु त, नमस्ते भन्नु त, नमस्ते। तपाईँले लालीपप 500वटा लालीपप किनेर दिन्छु। तपाईँलाई मेसी र रोनाल्डोले चढ्ने खालको गाडी, 7वटा गाडी बिहेमा प्यापर प्या गर्ने बेला मैले गिफ्ट गर्छु। नमस्कार गरिदिनु पऱ्यो छोरी प्लिज। कान्छी छोरीले पनि क्यामेरामा फ्यास गर्नु भन्नुपर्छ, फ्यास गरेर त अब के गर्ने यार, बोल्दैन खोइ, महँगो छ रेट महँगो भएपछि खोइ कस्तो कस्तो अब के गर्ने यार। बरु ए बिरालोले बोल्छ होला म्याउ गरेर, यसले बोल्दैन। अब भयो त, अब चाउचाउ र भुजा दिन्छ भने पनि बोलेन, अब के गर्ने छोरी? यो चाउचाउ के गर्ने होला, यो भुजा के गर्ने होला अब भन्नुहोस्।
अब त खै, अब त खाऊँ, अब त खाइदिउँ।
खाइदिउँ, अब त खाइदिउँ। अनि त्यहाँदेखि सिन्को भाँचेको छैन, कसरी खाने होला त? अनि
खै
कसै कसैले
कसै कसैले पक्नु पक्नु पक्नु, हतार नगर्नु न बाबा, हतार नगर्नु न।
होइन के हेरेको हो कि
हेरेको मात्रै, हेरेको त राम्रो।
बाउ पनि उस्तै छोरी पनि उस्तै छ।
ल ल छोड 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 नगर्नु। अब छोरी यस चाहिँ हामी चाहिँ एउटा कक्रोच स्टाइलको
बिहान खाने म खाऊ तिमी।
खानु खानु। अब यस्तै छ दाजुभाइहरू दिदीबहिनीहरू, लास्टै हाँस उठिरहेको छ मलाई त आफ्नै परिवारहरू देखेर पनि यार, के साइको भइरहन्छ यार, गरिरहेको छ। अब भयो त कुखुराले ल
रियालिटी
के खाएको आशा? भात खाएको? अनि नमस्कार गर्नु चाहिँ किन? नमस्कार गर्नु न।
बोलेको मात्रै गर्छ है।
के खाएको भन्दा भात।
नमस्कार भन्नु
ल ठिक छ ठिक छ, नो नो प्ल्याङ प्ल्याङ नो ठ्याङ ठ्याङ। दाजुभाइ दिदीबहिनीहरू नो प्रब्लम। ओ माइला गट्टा ओ से त thank UCO very much. मेरो इङ्ग्लिस कडाइ छ दाजुभाइ। लाइक के तपाईँ लाज नमानिकन यहाँबाट आलाप भइहाल्नु त बा, तपाईँ उता गइहाल्नु त। जहिले पनि हामीलाई ल्याङ गर्न आइरहने कि तपाईँ ब्ल्याक यार, तपाईँ अलाप भइदिनु ल, एकचोटि हक गरौँ ल। ल ठिक छ। अनि ब्ल्याकी तपाईँ जान्नु, जान जान आफ्नो ठाउँमा जानु, आफ्नो ठाउँमा गएर बस्ने ब्ल्याकी है। यो चाहिँ महँगो खालको रेट, यसको पनि डेन्जर छ। अर्को अलिकति यो अलिकति चकचके बेसी अलिकति झ्याउ भयो नि, यसलाई काटेर कस्तो हुन्थ्यो होला, अरूले खाइसक्थ्यो होला। मैले चाहिँ तर एकदम धेरै मनमा एकदम कस्तो कि आत्मा मिलेको छ कि मेरो र उहाँको चाहिँ, त्यही भएर जहिले पनि नजिक नजिक आउँछ। ठिक छ ल छोरी, अब चरपटे बनाउने तपाईँहरूलाई म छुट्टै तपाईँहरूको स्टाइलले बनाउँछु, मेरो स्टाइल म बनाउँछु ल। ल ओके, र ओके थाल भाँडा लिएर आउनु त।
हुन्छ।
ल दाजुभाइ हेर्नु होला, हामीले चरपटे चाहिँ एकदम बबाल तालले बनाउँछु दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना, उहाँहरूलाई छुट्टै मलाई छुट्टै। अब तपाईँ चाहिँ अब के गर्नु पऱ्यो भने तपाईँ चरपटे र तपाईँ रम्पम चाउचाउ र यो भुजाको चोक्टा खानु मन छ भने पहिला सुरु नमस्कार त गर्नु पऱ्यो नि छोरी,
बाँकी छ। यहाँ के के रहेछ यहाँ?
खालि मलाई हेर्छ के भएको?
नमस्कार गर्नु त।
नमस्कार गरेको पनि
एउटा चाउचाउ फेरि
यो पनि छ। नमस्कार नै गर्दैन त।
नमस्कार गर्नु त।
उठ्दा जाँदा नमस्कार नगर्ने मान्छे।
अब जे गर्नु बा, नमस्कार गरेर दाजुभाइ दिदीबहिनीहरू अब के गर्नु बा, फरक
तर गर्दैन।
मलाई त घाटा पार्छ त यस्तो तालले त। हजुरहरूले मलाई चाउचाउ रिचाप पारेको छु, बाबा चाहिँ के खानु त बा?
खोर्सानी हुन्छ।
रिचाप नगर्नु न बा, बाबालाई खोर्सानी लिएर राख्नु, पहिला खोर्सानीको प्लास्टिक लिएर राख्नु है। ओके ओके ल सबैजना दिदीबहिनी दाजुभाइ, म चाहिँ एकदम स्पेसल चटपटे बनाएर यसो ग्लामग्लुम खाइदिउँ भन्ने एउटा प्लानमा फ्यामिली बसेर नरिसाउनु होला। मेरो छोरी त त्यस्तै हो, उसलाई म जिस्काइरहन्छु जहिले पनि। ल भनौँ न भ्लग नहुँदा पनि है दाजुभाइ दिदीबहिनीहरू
यहाँ पनि उसको आँप फेरि देखिनु।
अलि के उसको आँप छ।
यो त आफ्नो त खस्छ एकैचोटि। मैले पनि फोड्न आउँछु।
फोर्नु त जसलाई पनि आइहाल्छ, हामीलाई पनि आउँछ नि राम्रो राम्रो चिजहरू त फोर्न आउँछ, खसीको मासुहरू पनि फोर्न आउँछ। ओहो, ओ my God, oh shit,
नगर्नु न।
वाह, लाज नलाग्दो रहेछ है यो मान्छेले त बा। लाज घिन भनेको एउटा छैन बाफा रे बा।
भइदिनु नगर्न।
यो नक्कले लाज लाग्छ, यसले त नलाग्दो रहेछ बा। यो चाहिँ ठुङ्नु भनेर आएको, यसलाई लाज घिन भनेको छैन रहेछ। ए परमेश्वर, थुप्रो आयो त बा। लखान यिनीहरू लखान सबै गिरफ्तार गरौँ त लु, हातगडी लगाएर राख्नु त।
डोको सुन्न, डोको सुन्न।
यो कुखुरा त
यो चाहिँ होस् के डोको चाहिँ सुन्न न सबै।
तेरिका हामी चाहिँ के खाने, बिरालो पनि मिल्क
एउटा भुजा छ। आयो काम छिटो
नसक्ने भयो, ब्ल्याक टी सर्ट नसक्ने भयो। आमा, मेरो आमा, नपिट नपिट, पिट्नु त हुँदैन कि।
भिडियो हेर्नेको काम
आराम भन्दा
तपाईँहरूले खाने खालको जन्तु होइन कि यो।
चारमा यहाँ हुस्सरी आज खाना बनाउँछ।
ओ यसलाई आक्रमण गर्ने एकचोटि
थेरो उजो के चारा मङ कुदु त थियो टप्पर बिना के थेरो मङ तैला हो कि के
ए बाहिर यो पनि धौनु पर्ने क्या हो?
छुट्याएर दिनुपर्छ ल। यहाँ
थेरो टप्पर माया हो कि थेरो सुनिला कुचुलेको छोरो एकचोटि उयो मार्नु पऱ्यो मैले।
ला त म चाहिँ के अब
मरेछ।
त्यहाँ उयो गरेर बिरालोको साथो पुत्लो गयो।
बाहिर भाग्यो।
अनौठो तालले चटपटे बनाएर खाउँ भनेको
छोरी आउनु न, के गरेको त्यो बाबालाई दिनु त चाउचाउ बाटेर दिन्छ, चाउचाउ बाबालाई दिनु भने त
दुईजना बाँडेर खानु ल त्यो ल,
कहाँ दुईजना मात्रै बाट्नु न सबै खान्छ नि।
सबै खान्छ।
हामी चाहिँ नखाने त अनि
अनौठो तालले चटपटे बनाएर खाइदिउँ भनेको झन्
के गरेको बाट्नु अनि अनौठो बनाउनु न एउटालाई हामी खान्छ नि। चाउचाउ र भुजा हामी पनि खाइहाल्छ। यहाँ ल्याउनु एउटा चाउचाउ म बाँड्छु, एउटा बाबा खाओस्। हो त्यो ल्याउनु हामी खाने। खै हो त्यो म फोहोर ल्याउनु
हामी सबैजना बराबर बाँडेर खाने ल।
बाउ।
अनौठी तालले चटपटे बनाएर खाउँ भनेको मानेन बा। खानु तपाईँहरू नै हो, अब दाँत हुने बाबा त बुढो भइसक्यो। आज त कस्तो ल्याङ ल्याङ भयो दाजुभाइलाई। यस्तो चटपटे चाहिँ मनिष भाइले कसरी खाँदो रहेछ भन्दाखेरि हरेक चिजले चाहिँ मलाई डिस्टर्ब गरिरहेको हुन्छ कि यहाँ हेर्नु न।
थाप्नु के गरेर
अब बिरालोले डिस्टर्ब गर्ने एकतिर, कुखुराले, अब कुकुर छैन, कुकुर भएको भए त बाफरे बा झन् खत्तम पार्थ्यो।
सुनिला
बाबा एउटै भयो होला।
यत्रो चाउचाउ।
ल भुजा खानु तपाईँहरू, भुजा पनि रहेछ।
ल ल बाबासँग जानु,
ल दाजुभाइहरू यस्तो छ,
बाबालाई झरिजाउँ, बाबासँग जानु। अहिले बटुको ल्याउनु, बटुको हाल्नु। मलाई ल्याउनु नि त बटुको।
भुजा नखाने भुजा बाबालाई ल। के गर्नु यार दाजुभाइ दिदीबहिनीहरू। ल ल अब सर सर जाउँ दाजुभाइ दिदीबहिनीहरू सबैजना है। अबको चाहिँ रेस्ट चाहिँ तपाईँको कहाँ पुग्छ भने कहाँदेखि कहाँ पुग्छ भने चाहिँ चाउचाउ चाहिँ मेरो जम्मा यति मात्रै छ दिदीबहिनी दाजुभाइहरू। अबको रेस्ट चाहिँ कहाँबाट कहाँ पुग्छ भने चाहिँ झोरै फुट्ला जस्तो गरेर अब रेक्स भनेको यहाँ पुग्छ तपाईँको चाहिँ।
बुझाउनुहोस् न।
ल छोरी, अब घरको भर पर्ने भनेको पनि तपाईँ हो, अरूहरू सबैजनाले हेला गर्छ। त्यो भएर हामी दुईवटा धेरै खानु पनि पाउँदैन, सबै रिजर्भ गरेर सकिन थाल्यो। अब चाहिँ हामीले यहाँ खोर्सानी पिनेर चाहिँ तपाईँको चाहिँ यो आलु मिसाएर मस्तले चटपटे खाने भनेको प्लान बनाएको दाजुभाइ दिदीबहिनीहरू।
पकाएको हो कि किनेको?
एउटा दुईवटा तिनवटा चार पाँचवटा पाँचवटा चाउचाउ खानु तिमीले? चाउचाउ खानु त सम्झी
कहाँ खाएको?
खाना खानु बाफ अरे बा,
अब एउटा भा आएको त उयो छैन, आएको त एउटा भाउ छैन।
हरि कङ्गाल बनाउनु भयो त्यतिरै अಯ್यो माया लाग्छ यार। न खा खा बुढो खा खा। दादा झन् भ्लग बनाउने भनेको जहिले पनि झेली गर्छ सबै चिज यार। भ्लग बनाएर सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँदेखि हुनुहुने आमा बुवा सबैले देखाउँ भनेको। छोरी नुन लिएर आउनु न, छोरी नुन लिएर आउनु न, बिम्ती छ नुन लिएर आउनु न। खाने भने ट्याममा खान्छु नि त, अहिले उम्केर जाँदैन, उम्केर जाँदैन, नुन लिएर आउनु न बा।
नुन पठाएको छ त।
मलाई अलिकति दिनु हो है, जम्मै मात्रै अर्को पनि दिनु न हो है। अलिक नपुग्ला जस्तो भयो कि यहाँ चरपटे खानुलाई। ल ल छोरी पानी पनि लिएर आउनु त, नरिसाउनु ल। ल दाजुभाइ दिदीबहिनी यस्तै छ त, के गर्नु भगवान् हजुरहरू।
यहाँ छ।
केले लन्ठङ लन्ठङ हल्लिन्छ यो? छोरी अलिकति च्युत्त पानी ल्याउनु त। ओ माया लाग्छ।
अति भने बाहिर ड्यास हो।
ल है दाजुभाइ हेर्नु है दाजुभाइ दिदीबहिनीहरू, दाइ छ यता
बटुको फेरि ल्याएको
डार्लिङ पनि यता बस्यो भए हुन्थ्यो या कालीमाया।
म त एकछिन उम्लेर खान्छु उम्लाउने।
मेरो चरपटे खाने चाहिँ अलिक भिन्नै टाइप है दाजुभाइ दिदीबहिनीहरू। ओ उजानु उजानु नि यार, उजानु नि यार। त्यहाँ क्यामेराले तपाईँको त्यो पछाडिको देखेँ कि उयो पुच्छर। खोर्सानी पिनो त कम त सिपालो छ म मान्छे। आमामामामामामामा एकचोटि चाखौँ त, कतिको मान्छे पिरो रहेछ चाखौँ त। अब त
रङ रङ रङ
गिटाको बच्चा
यस्तो हामीलाई नगर्नु हो हेत्तेरिका।
सबै आउँछ। के के
अब खोर्सानी चाहिँ यस्तो हो दाजुभाइ दिदीबहिनीहरू, खोर्सानी चाहिँ तपाईँको क्यामेरा अगाडि देखाउँदाखेरि चाहिँ मेरो चाहिँ यस्तो हो दाजुभाइ होइन।
आलु कस्तो आज त कस्तो भयो कि अच्छा
खै यस्तो छ आलु।
राम्रोसँग खानै पाएको थिएन।
हामी नुन खोज्यौँ।
ल दाजुभाइ दिदीबहिनीहरू खाइदियो चरपटे। दाजुभाइ दिदी चरपटे चाहिँ अलिक भिन्नै तरिका भयो यार। यिनीहरू पनि बुझाइदिनु ल। यस्तै हो दाजुभाइ चरपटे चाहिँ अब के गर्नु बा, अलिकति बनाउनु सक्यो। हे परमेश्वर भगवान्, बिरालोले पनि हान मलाई राम्रोसँग खानु दिनु न यार।
एउटा खाने हेर्नु।
ल गयाच। कानको चरो टुइँ भन्छ त बा। नखाएपछि खाँदै खाँदैन, खाएपछि एकै दरमा 400को चरपटे खाने मान्छे हो नि भनेर जस्तो भन।
ज्याला। तताएर खाने।
आलु पनि पुगिसक्यो अरे क्या, त्यसलाई पुग्ने ताले दिनु ने।
यो पनि हाल्नु।
खान्छ उता गएर खानु, उता लगेर खानु न।
आलु
नमस्ते गर्नु कालीमाया।
नमस्ते नमस्ते नमस्कार।
आजको भ्लग त छर्लम छुर्नु भयो बा दाजुभाइ। आजको भ्लग त फ्लप हुन्छ जस्तो लाग्यो मलाई त बा।
आज त मिलेन यो भ्लग।
मिलेन रे।
सबै कोदालीहरू सबै खाएर
आमामामा, खुर्सानी खुर्सानी छ त, त्यो पनि सग्लो सग्लै।
मिलेन बा।
दामी हुन्छ कि
हाम्रो
पाइखाना गर्न सक्दैन है। होस् गर।
बी म यतिदेखि नै छोडेर।
पानी खानु सक्दैन रे?
टोइलेट गर्न सक्दैन भनेको।
तिमीहरूको जस्तो इन्जिन हो मेरो,
कस्तो छ है? पेट दुखेर मर्छ अनि।
तपाईँहरूको जस्तो इन्जिन हो मेरो, तँहरूको जस्तो इन्जिन हो मेरो।
बाई। अब हामी चाहिँ जान्छ है, म बाहिर गयो।
ढोकाको छ्याङमा
टक बाबाले एक कार्टुन चाउचाउ लिएर आउँछ ल है। चाउचाउ धेरै खानु हुँदैन, फेरि खत्तम हुन्छ नि त। फेरि
त्यही भएर दुइटा लिएर आएको भन्नु नि छोरी।
दुइटा ल्याएको यति नै मिसाएँ मलाई, तपाईँहरूलाई त हो नि सबै। अनि
म एउटा खानुपर्छ भन्ने ल्याएको होला, लास्टमा दुइटा छोरीले हमला गर्दाखेरि छैन। खै तिमी आएको मन खानु। मेरो खोइ उ त्यो ठुलो चाहिँ खोइ मेरो, त्यो हो
हेर्नु मेरो छोरी,
खोइ यो कहाँ हाल्नु र?
म नि खानु पर्यो। सुरु गर्नु।
ल सुरु गर्नुहोस्, तपाईँहरू सुरु गर्नुहोस्।
यस्तो
हरियो खोर्सानी भयो भने कस्तो दामी हुन्छ क्या है।
चटपटे खाने रे, खोर्सानी सोर्सानी सबै ल्याउँदैन, अमिलोहरू। हाम्रो सुख भएको।
यस्तो यस्तो है दाजुभाइ दिदीबहिनीहरू खायो भने चाहिँ अलिक कडाइ भयो है।
म त बाहिर म बाहिर जाने
विदेश जानु न, विदेश बाहिर होइन।
विदेश हुन्छ।
आँप खोजेर ल्याउनु जानु।
नै हामी विदेश जान लागेको, हामी विदेश नगई कहाँ जाने?
अब पैसा कहाँ राख्नु? दुईवटा छोरी विदेश जाँदाखेरि
पैसा कहाँ राख्नु, दुइटा छोरी बिहे प्रचण्डको ब्याङ्क छैन,
विदेश जाने रे त ऊ
प्रचण्ड साम्दी र केपी ओली साम्दीको ब्याङ्कमा राखिहाल्छ नि पैसा भनेको चिज त। तपाईँ के को चिन्ता गरेको हो है?
केलाई तर्सेको है? खाने हो आँप?
बिथामै
जुत्रै जुत्रै क्या आँप पनि।
गिनिज बुकमा नाम लेख्नु पाए त मैले त 500वटा खोर्सानी खाएर खान्थेँ नि, के गर्नु, नाम लेख्दैन कसैले पनि।
पेटमा खोर्सानी लो के अरे लेखिएको छ कसले थाहा पाउँछ? खोर्सानी लो गरेर खानु न, आँखा कमजोर हुन्छ भन्छ भोलि पर्सि
पावरवाला चस्मा लाउनुपर्छ नि त।
लाउँछ।
वर्षमा एकचोटि खानुपर्छ चटपटे भन्ने चिज, एकदम प्रेसरलाई अलि राम्रो गर्छ एकदम दाजुभाइ दिदीबहिनीहरू, धेरै होइन, वर्षमा एकचोटि।
यो बोतलहरू बाहिर राख्नु पर्यो।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ढोगे, मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हुन्छ है। मैले जे जस्तो मैले सकेँ, मतलब के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला दाजुभाइ दिदीबहिनीहरू।
नगर्नु न माम चाहिँ।
एकदम घुम्यो नानी।
चटपटे चाहिँ अलि म डेन्जर पहिला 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 डेन्जर खान्थ्यो, अहिले पनि खाइदियो, कहिले काहीँ खान्छु खानु मन लागेको बेलामा।
पानी
मजाले चाउचाउ साउचाउ ट्याक्कै घरमै ल्याएर अलिअलि मसला ससला यता यता खोर्सानी सोर्सानी एकदम चाउचाउ साउचाउ अलिअलि फाटफुट हालेर घामघुम खाँदा चाहिँ अलिक दामी लाग्छ पसलतिर भन्दा। आफूले बनाउँदाखेरि चाहिँ पसलतिर खाँदाखेरि तपाईँको के हुन्छ भने कहिले नुन नलाग्ने, कहिले खोर्सानी नलाग्ने, कहिले पिरो त मरे पनि हुँदैन। अब डेन्जर खाने मान्छे म त, कहिले नुन नलाग्ने, कहिले खोर्सानी नलाग्ने भएर कहिले अमिलो बेसी हुने, घरमै ल्याएर खान्छु।
अझै अलिकति दुई प्याकेट एक प्याकेट ल्याएको थिएँ, यति यति गर्दा गर्दा अब सिद्धिहाल्यो। अनि मजाले खाने मन थियो, के गर्नु। मैले 4 प्याकेटसम्म भुजा खाएको छु चटपटे बनाएर मजाले खोर्सानी उयो गरेर। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई जय होस्। सबैजना मेरा प्यारा देश विदेशबाट हेरिराख्नु हुने आमा बुवा लगायत जुनसुकै ठाउँबाट हुनुहुने सबैजना, Dubai, Saudi, Qatar, Dubai, Malaysia, America, Japan, Korea, Hong Kong, London. यति भन्दै भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नेछु त। ल हस् त दाजुभाइ दिदीबहिनीहरू, जय होस्। भ्लग चाहिँ अलि आज चाहिँ अलि कस्तो भयो है दाजुभाइ दिदीबहिनीहरू। ल हस्, तपाईँहरूको माया सपोर्ट छँदैछ। मैले जे जस्तो तरिकाले बनाए पनि हजुरहरूलाई धेरै माया गर्नुभएको छ। अनि हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। यति भन्दै सबैजनालाई छोड बाबु, यति भन्दै सबैजनालाई यहाँबाट बिदा हुन चाहन्छु। हस् त आजको भ्लग म दिन बिराएर भ्लगमा आउनेछु दाजुभाइ दिदीबहिनी। अब चाहिँ रेगुलर ल्याउनु नपाउने है, कामहरूले गर्दाखेरि। हस् त दाजुभाइ दिदीबहिनीहरू सबैजना आफ्नो ख्याल गर्नु होला भन्दै।